सक्नुहुन्छ साथीहरू, सीताका काण्डहरू होइन। चाउचाउ बनाए पनि टक्क राखिहाल्छन् क्या, यति धेरै राखिदिनु सानो सानो। Hey guys, welcome back to my channel. I hope सबजना सन्चै होला, आराम नै होला। म नि सन्चै छु, आराम नै छु भनौँ होइन। त्यही हो साथीहरू, आफ्टर सो लङ टाइम होइन, यस्तो लगभग एक हप्ता जति भयो होला भिडियो नहाल्न पाएको। अनि त्यस्तै हो साथीहरू, अलिकति कामको वजहले व्यस्त भइरहेछ भनौँ भने। भर्खर कामबाट आएर म 6 बजीतिर होइन। अनि त्यही हो, आजभोलि अलि काम पनि बढिरहेछ अनि 12 घन्टाको ड्युटी गरिदिएको छ। अनि 12 घन्टाको ड्युटी गरिसकेपछि त्यसपछि चाहिँ बिहान सुत्नु पनि पाइन्न क्या, सुत्नु पनि पाइन्न। त्यहाँबाट बिचमा ब्लग स्लग बनाउने टाइम त अझ दूरै भइरहेको छ, सुत्नै पाइन्न, त्यस्तो भइरहेछ होइन। काम बिहान 6 बजे गइन्छ, 6 बजे 5, 5:30 बजे उठेर अनि टक्क भएर रेडी सेडी भएर अनि 6 बजीसम्म पुग्नुपर्छ काममा भनौँ। त्यही हो साथीहरू, काम त्यस्तै भइरह। अब काममा बिजी भएर अलि ब्लग पनि हाल्न पाएको छैन क्या रेगुलर बेसमा। त्यही भएर अलिकति आफूलाई पनि खल्लो लागिरहेको छ क्या, ब्लग नहाल्यो भने कस्तो कस्तो हुने क्या, के के छुट्या के के छुट्या जस्तो हुने क्या। आजभोलि त ह्याबिट भइसक्यो नि त, अब एक दिन छोडेर एक दिन ब्लग हाल्ने मेरो त ऊ रुटिन हो। त्यही भएर अब एक हप्ता जति भयो ब्लग नहाल्न पाएको, त्यसका लागि अब त्यही हो। अब होइन, कसलाई नै फरक पर्छ भन्ने जस्तो क्या। अनि फरक त मलाई चाहिँ पर्छ होइन, अब अरूलाई नपरे मलाई चाहिँ पर्छ क्या, किनकि ब्लग हाल्न, एउटा ब्लग हालिराख्नु, डेली लाइफ देखाउन मलाई एउटा राम्रो लाग्छ कि, एउटा इन्ट्रेस्ट छ भनौँ होइन। ब्लगिङ हालेर अनि टक्क आफ्नो लाइफस्टाइल देखाउन, आफू के के गरेर आएको छु होइन, आफ्नो डेली आफ्नो जिन्दगीमा के के भइरहेछ भनेर देखाउने मलाई एउटा सोख हो। त्यो साथीहरू सपोर्ट गरिदिनु होला। एक दुई एक दुई गरेर बढिरहेको छ सब्सक्राइबर। अस्ति भर्खर मैले 220 सब्सक्राइबर पुगेको थियो, त्यहाँबाट कसको एउटा अझ मती बिग्रिएर चाहिँ अनसब्सक्राइब गरिदिएर चाहिँ ठिकै छ, केही छैन। तल माथि माथि तल भइरहेको छ कहिले कहिले होइन, तल माथि कहिले वात्तै बढ्छ, कहिले वात्तै तल पनि घट्छ, त्यस्तो भइरहेको छ, त्यस्तो के माइन्ड लिन पर्दैन। अनि अलि सुधार भइरहेछ भनौँ। ठिकै साथीहरू, पुरा भिडियो हेरिदिनु होला। आजको ब्लग पनि राम्रो रहनेछ, एकदम डेली रुटिन जस्तै कि डेली ब्लग भन्यो भने त्यही त हो त होइन। अब ट्राभल गऱ्यो भने अब कहिले साथीहरूसँग जाउँला, ट्राभल गरौँला, त्यसपछि राम्रो भिडियो आउँछ। अनि अहिलेको लागि चाहिँ मस्त यो भिडियो हेरेर अलि इन्जोय लिइदिनु होला। जस्तो अब धेरै दिन भयो भिडियो नहालौँ भनेर भिडियो नहालेको, त्यही भएर भिडियो हालिदिउँ भनेर मैले चाहिँ भिडियो बनाउन लागेको होइन। अहिले फटाफट म अलि छिटो आएँ आज, त्यही पनि होइन, 6 बजे हो मेरो आउनु, 6 बजे त अलि मतलब अँधेरै भइहाल्छ, त्यति खासै देखिनँ के, त्यही भएर अलि छिटो आएको थिएँ, 15-20 मिनट छिटो आएको थिएँ, त्यही भएर आज भिडियो बनाउन पाएको छु। अलि उज्यालो पनि हेर्न सक्नुहुन्छ हजुरहरू नै, अलि उज्यालो भयो, उज्यालै छ भनौँ मैले होइन, त्यति खासै ऊ पनि छैन। नारियलको पानी पिउन चाहनुहुन्छ भने यहाँ छँदैछ होइन, टन्नै छ। फेरि यतातिर हाम्रो साइडमा चाहिँ यो पनि छ रुख हो, यो पनि रुख टन्नै छ कि यतातिर खान चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ होइन। अनि ठिकै साथीहरू, पुरा भिडियो हेरिदिनु होला। त्यही हो, छिट्टै एउटा प्र्याङ्क भिडियो पनि लिएर आउनेछु म हितासँग, एउटा दामी प्र्याङ्क, एउटा बब्बाल प्र्याङ्क हुनेछ होइन, यस्तो दामी प्र्याङ्क हुनेछ, त्यो भिडियो हेरिदिनु होला। ल अहिलेको लागि चाहिँ गरौँ, यो भिडियोलाई इन्जोय गरौँ ल। गाइस, अब आज चाहिँ भोक लागेको छ, त्यही भएर म्यागी बनाएर खान पऱ्यो होइन। हेर्न सक्नुहुन्छ मस्त म्यागी खान राम्रो कुरा होइन, त्यही पनि म खाइरहेको छु, ठिकै छ। भोक लागे पनि जे पनि चल्छ साथीहरू होइन। ओहो, फ्राइबिन म्यागी फेरि बवाल लाग्छ नि। आज म्यागी मस्त बनाउँछु, प्याज स्याज काटेर मस्त दामी इन्जोयसँग खाइन्छ होइन साथीहरू। अनि प्याज स्याज त छ, पिरो बनाएर खाने हो आज मस्त होइन। दुईवटा खुर्सानी पिरा पिरा छ, अनि टक्क पारिकन एउटा प्याज, अनि अब काट्न पऱ्यो एकचोटि यसलाई, त्यसपछि मस्त बनाउनु पर्ला होइन। कहाँ छ त्यो काट्ने, यसमा काट्न पऱ्यो। अब के छ र अर्को थियो त यार। देखो न देखो न जुल्फों से, कैसे जुल्फों से। फेरि प्याज काट्नको चाहिँ म एक नम्बर हो नि, यसरी काट्थ्यो अरे यसले यार।
वाह भयो। अब चाहिँ खुर्सानी काट्न पर्यो पिरो पिरो। जेठिया भाइ त्यता आज पनि चढेन नि क्या भने
पुरानो माथि चढ्ने पनि छ।
त्यता त भोलि चढ्छु भने त भन्न मैले फोन गरेको त खै अघि नै फोन गरेको थियो।
भोलि चढ्ने हो। अहिले
ऊ के अरे ट्रेनको टिकट काट्न गएको थियो, कहाँ चण्डी ऊ के अरे पानीपतबाट आउँछु भन्न आएको थियो। ल गाइस प्याज टमाटर काटियो होइन, प्याज टमाटर भन्छु कि प्याज र अनि खुर्सानी काटियो। अब चाहिँ मस्त एकदम पिरो बनाउनु पर्ने हो क्या। हो मास्टर माइन्ड पुरा म त सेफ बनेको छु आज। ए पानी चाहिँ पानीमा यस्तो पानी चाहिँ पुरा पानीमा तेल हाल्न खोजेको, तेल हालिदियो भने पानी त चडचड चडचड भएर खत्तम भइहाल्छ, यस्तो हुन्छ क्या। ए यो काटियो अब।
के बोक्नु थालेछ
कसले केही नै के पोख्थेन न त्यो
के बोक्नु? त्यो त त्यस्तै गरेँ मैले।
धनियाँ सनिया छ कि भनेको, धनियाँ सनिया केही नरहेछ भनौँ पुरा। यस्तो फ्राई गरेर खानु पऱ्यो, फ्राई पुरा नमक मिर्च हालेर पुरा होइन दामीसँग एकदम पर्फेक्ट। ल पानी सबै उब्न चाल्यो भने थाल्यो होइन, पानी सानी भइसकेको छ। अब त टक्क हालेर चाहिँ अब म फाइनली सुकिसकेको छ होइन प्यान। आजको भिडियो चाहिँ, आजको ब्लग चाहिँ कुकिङमा रहनेछ खासमा, कुकिङ जस्तो अलिअलि कुक गरे जस्तो मस्त होइन, कुकिङ ब्लग भनौँ त्यस्तै हो, कुकिङ ब्लग जस्तै भनौँ भने त्यो चाहिँ खासै ऊ त होइन, अलिअलि 2 मिनटमै म्यागी बन्ता भने जस्तो क्या, 2 मिनटमा बनाएर हेर्न चाहिँ हेर्न सक्नुहुन्छ।
भैया आप एक बात पूछो ना, भैया फोन नहीं उठा रहे हैं। हाँ, पूछ के बता।
त्यता तेल हालेको छैन मैले, तेललाई अब मस्त खडिदिनु हुन तेल त होइन यो रिफाइन्ड हो, यो त खडिनु भयो नखडिनु त्यस्तै हाल्यो भने हुन्छ, तर तेल चाहिँ हाल्यो भने चाहिँ अलिक गन्ध आउँदो रहेछ क्या, त्यही ल्याङ्ने भयो कोही दिक्कत नहीं। ल गाइस अब ऊ भइसकेको छ भने तत्तिसकेको छ, अब हाल्ने हामीले सबै परिकारहरू भयो, अनि मस्तोसँग चलाउन पर्यो। यस्तो फेरि मैले कहिले बनाएर खाएको थिएन, त्यस्तो उमालेर खान्थेँ, अनि आज चाहिँ अलि पिरो पिरो खानु कि भन्ने मन लाग्यो, त्यही भएर चाहिँ बनाउनु आएको होइन। हजुर पनि बनाउन चाहनुहुन्छ भने हेर्दा मस्त होइन, बनाउन सक्नुहुन्छ। यस्तो गरेर प्रोसेस मैले भनिदिएको छु सबैजनालाई, त्यस्तो केही माइन्ड लिनु पर्दैन होइन। फेरि अब नुन छैन के?
त्यो धुना के राम्रो लागेको छ।
जिन्दगीमा आयो तिमी बासी बनी।
कसलाई साथ।
उनी हेर्न सक्नुहुन्छ साथीहरू सीताका काण्डहरू होइन, चाउचाउ बनाए पनि टक्क राखिहाल्छन् क्या, यति धेरै राखिदिने कि सानो सानो थोरै गरेर हेर्न सक्नुहुन्छ। यहाँ देखिएको छ कि नै अलिअलि क्या, बासिङ पछि खाने भन्दा एउटा चाहिँ चोरेर लग्न पऱ्यो।
चाइनिज बनाएको थियो पुरा। गाइस, म्यागी मसाला 2 मिनट में रेडी, 2 मिनट में। उबल जा उबल जा। ल गाइस, खाना आइसकेको छ होइन, मस्तसँग दाल अनि थोडा भात पनि हालेको छु। अनि त्यो चाहिँ मैले बनाएको म्यागी होइन। अनि बिहान बचेको ऊ थियो के अरे, बिहान भन्छ कि अनि दोपहरमा बचेको कि के अरे आलु र अनि सोयाबिनको तिहुन थियो। अनि त्यही हो, बिहान बचेको आलु र सोयाबिनको तिहुन थियो यो। अनि यो होइन, अनि यो चाहिँ हेर्न सक्नुहुन्छ स्पेसल चिज हो नेपालबाट आएको पिना पानीको चटनी होइन। आज बनाएर छन्, टन्नै बनाएर छन्, त्यही भएर थोडा हालेर ल्याएको छु होइन। ठिकै छ, खाना खानु पऱ्यो एकचोटि, खाना खाएर पछि कुरा गरौँला। अहिले खाना खाएर के देखाउने क्या, बार बार कतिचोटि खाना खाएर देखाउने हो किन त, त्यही भएर झ्याउ पनि लाग्न सक्छ। अब खाना खाना खानु पऱ्यो, पङ्खा चलाउनु पऱ्यो एक बार, लास्टै उभेको पुरा धुका रह्यो, पङ्खा चलिसकेको छ। अनि टक्क एकचोटि खाना खान्छु। खाना भोक लागेको थियो कि लास्टै यार, काममा अलिकति ढिलो आजभोलि हुन काम खानाको यस्तो टाइम बहुत बिग्रिआएको मेरो खाना बिहान नास्ता हुन्न, दोपहरमा खाना हुन्न, टाइम अब त्यस्तै म्यानेजर भइरहेको छ क्या, त्यही भएर अलि बिजी नै चलिरहेको छ साथीहरू होइन। ल एकचोटि खाना खान्छु, पछि कुरा गरौँ ल। ल गाइस, फाइनली खाना खाइयो। अब सीता पनि खाना खान लागेको छैन होइन, मस्तसँग। अनि कडाइमा बसेर मस्त खाना हेर्न सक्नुहुन्छ।
चोखा कडाइमा मलाई जे आदत के कराईमा खाने आदत छ मेरो।
ल गाइस, भिडियो यति नै रहेको थियो। अब सानो थियो भनेर माइन्ड नलिनु होला, त्यस्तै मतलब थोडा धेरै दिन भयो भिडियो नहाल्न पाएको, त्यही भएर होइन हालेको हो। अबदेखि राम्रो राम्रो कन्टेन्टहरू आउँछन्, अबदेखि टेन्सन नलिनु होला होइन। यसो यताउति भिडियो सिडियो बनाइराख्ने छौँ बनाउँ। अब ग्याप हुन्न, अब त रेगुलर बेसमा आउने नै छ भिडियो होइन। यो चाहिँ अलिक ग्याप नहोस् भनेर हालेको भिडियो होइन। यसमा इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ भन्दै आजको भिडियो यहीँ हुन्छ। ल guys, good night, sweet dream, ल बाई।